किङ साइज मोमो पाकेपछि क्विन बसेर खानुपर्छ कि। आउनुहोस्, श्रावणको महिनामा भेज मोमो बनाऊँ है त। पनिर भेज मोमो बनाएर एकदम निस्फिक्री खाने र खुवाउने काम गरौँ है त। फापर र मैदा आधा आधा मिसाएर गराउने हो। अब मुसौँ है त। मैदा राखेको छु, थोरै तेल राखौँ है, पिङ्क साल्ट है। अब रोटी बेल्ने पिठो त कस्तो बनाउने हजुरहरूलाई थाहा छँदैछ, मलाई भन्दा नि हजुरहरू विज्ञ हुनुहुन्छ। कस्तो नै राम्रो भयो कि यो फापर र मैदा मिसाएर बनाउँदाखेरि कालो कालो फापरको टिक्काले त मेरो पिठोमा बुट्टा भरिदियो होइन। कस्तो नै राम्रोसँग तयारी भइसक्यो। अब यो पिठोलाई चाहिँ रेस्टमा राखेर तरकारी पनिरहरू काटकुट काटकुट पारेर अनि त्यसको पनि तयारी गर्नु पऱ्यो नि त। अनि चपरतिर राखौँ है त। पनिरलाई पनि यही चपरले नै चप गरौँ है त। सानो सानो पिस बनाएर यहाँ राखिदिउँ। हुनलाई कोरेसोमा कोरे पनि हुन्छ, तर पनि अब एउटै प्रकारको बनाऊँ न होइन। पनि चप भयो है त। आहा, कस्तो नै राम्रो बन्यो। ल, चप गरेको प्याजलाई पनि यहीँ खनाइदिउँ है त। खुर्सानी पनि यहीँ सँगै चप गरौँ है त। बटरले झानौँ है त। जिरा धनियाँको धुलो पाउडर, लसुनको पाउडर, स्वाद अनुसारको नुन, मिट मसला, आवश्यकता अनुसारको बेसार। झर्र झानौँ। यो बटर किन राखेको भन्दा डल्ला बनाउन के, मोमोका डल्लाहरू हुन्, त्यसलाई चाहिँ बाइन्डिङमा एकदम हेल्प गर्छ। त्यसो हुँदाखेरि चाहिँ बटर राख्दाखेरि स्वाद पनि अलिक बढोत्तरी हुन्छ होइन। हुन त आफूसँग जे छ त्यही गरेर गर्ने हो। सबैलाई मिक्स गरौँ है त मजाले हातले। ए गम्मै आफूले घरमा ल्याएर बनाएपछि चाहिँ मजाले खान पाइन्छ होइन। किङ साइज खाने कि क्विन साइज खाने कि होइन, स्मल साइज खाने कि मिडियम साइज खाने कि कस्ता खाने, मजाले खान पाइन्छ। हेर्दै यस्तो मगमग बास्ना आउने भइसक्यो। मोमोको अचार बनाउन सुरु गरौँ है त। थोरै तोरीको तेलमा पकाऊँ है त। जिरा धनियाँको दाना नै फुराम है। अब प्याज पनि राखिदिउँ। गोलभेडा पहिला सर्लक्क एकछिन पकाउने है त। स्पेसल अचारको लागि करिपत्ता सँगै राखेर पकाउने, फुराउने होइन, पकाउने है। लसुनको पाउडर पनि सँगै राखेर पकाइदिने। गोलभेडा पाक्ने बेलासम्म ढाकेर पकाउने। स्वाद अनुसारको नुन, तिल पनि है सँगै राखौँ है त, मिठो हुन्छ नि त यसले अचारमा। अब यो अचारको लागि रेडी भयो। अब चाहिँ आगो बन्द गरौँ है त। सबै सामान रेडी गरिसकेँ। अब चाहिँ फटाफट गरेर अनि रोटी बेल्नुपर्छ, अनि त्यसपछि मोमो पकाएर खुवाउनुपर्छ है त। कुनै पनि कामहरू गर्नलाई ढिलो भयो पनि भन्न हुँदैन। जस्तै हामीले केएफसीको साहुजीलाई हेर्न सकिन्छ नि त, एकदम ज्वलन्त उदाहरण। उहाँले पनि त 65 वर्षको उमेर हुँदाखेरि चाहिँ केएफसीको कन्सेप्ट विकास गरेर आज विश्वभर नै कस्तो राम्रो व्यापार गरिराखेको छ होइन। उहाँलाई चाहिँ हरेक ठाउँमा जागिरमा जाँदा नि कहीँ पनि सफलता नमिल्दो रहेछ। अब के हो, आफ्नो आफ्नो भाग्यको खेल त होला नि। अनि त्यसपछि उहाँले एक दिन अरू केही पकाउन आउँदो रहेछ कि उहाँलाई चिकन चाहिँ एकदम मजाले पकाउनु रहेछ। राति गएर आफूले यसो सोचमग्न भएर सोच्दाखेरि चाहिँ मलाई अरू केही नआएर के हो त, मलाई चिकन पकाउन त आउँछ, म राम्रोसँग पकाउन सक्छु भनेर अनि मैले किन गर्न सक्दिनँ त भनेर अनि त्यसमा लागेपछि आज विश्वविख्यात भएर होइन, केएफसीको नामले जहाँसुकै चिनिन्छ नि त। त्यसो हुँदाखेरि हामीहरूले पनि कुनै काम गर्नलाई नमानिकन मजाले गर्नुपर्छ। सके व्यापार गर्नुपर्छ, बजारीकरण पनि गर्नुपर्छ होइन, नसकेदेखि घरमा बनाएर भए पनि खानुपर्छ र इन्जोय गर्नुपर्छ के। त्यसो हुँदाखेरि कहिल्यै पनि हामीलाई ढिलो भयो, म उमेर गयो, मैले के गर्न सक्छु, मेरो यो उमेर होइन मैले गर्ने भनेर त्यस्तो मनस्थिति चाहिँ बनाउनु हुन्न। मनस्थितिलाई चाहिँ सधैँ ताजा, स्फूर्ति र म 16 वर्षको मनस्थितिमा छु है भन्ने हुनुपर्छ है त। त्यसरी कामहरू गर्नुपर्छ अनि मजा लाग्छ नि त। यसरी घरमा बनाएर खाइसकेपछि त स्वस्थकर खान पाइयो नि त होइन, सबै परिवारले स्वस्थ खान पाइयो, मजाले खान पाइयो, दिल खुस बनाएर खान पाइयो होइन, दिल भरेर खान पाइयो, अनि एकदम नै हेल्दी एन्ड हाइजिन पनि खान पाइयो। आफूले घरमा त बिना केमिकल, आफूले कस्तो खाने त्यही अनुसार हेरेर मात्रा मिलाएर खाने भयो नि त। त्यस स्वस्थ भइन्छ। हुन त अब आफ्नो कर्मका भोगहरू त भोग्नुपर्छ, तर पनि आफूले सक्दो कोसिस, सक्दो प्रयास गर्नुपर्छ है त। यो पकाउनुभन्दा अगाडि त टक्क तेल लगाइदिनुपर्छ नि त। अचार पिस्न सुरु गरौँ है त। दामी अचार, वारे वाह। अब किङ साइजका मोमोका डल्ला पोको बनाऊँ है त। मलाई त खासै राम्रो चाहिँ आउँदैन। डल्ले मोमो प्वाक्क प्वाक्क। ए अब यस्तरी आफूले घरमा बनाएपछि चाहिँ कत्रा साइजका खाने, मैले त किङ साइज भनेर नाम राखिदिन्छु के, अनि केटीकेटी पनि खुसी हुन्छन् किङ साइज मोमो खानु पाउने भनेर। भाँडोमा टक्क टक्क राख्दै जाऊँ है त। किङ साइज मोमो पाकेपछि क्विन बसेर खानुपर्छ कि। धेरै बेर पकाउनु पर्दैन कि तरकारीहरू त खासै धेरै पकाउनु पर्दैन, पहिले पाकिसकेको पनि हुन्छ होइन। त्यो पिठोलाई हल्का पाक्नु पऱ्यो नि त, त्यसो भए 5-7 मिनट पकाएपछि चाहिँ स्पेसल बन्छ। पाक्यो हेरौँ है त। अरे वाह, माइन्ड ब्लोइङ नै छ। फाइनल्ली मेरा किङ साइजका भेजिटेरियन मोमो यहाँ आइसक्यो। अब खानुपर्छ। मेरो त यो खाजा पनि यही हो, खाना पनि यही हो। किन पकाउँदा ढिलो भयो क्या, ढिलो सुरु गरेर। अब टेस्ट गरौँ है त। फापर र मैदा मिसाएर बनाएको नि त, त्यसो त रोटीको पिठो पनि एकदम नै मिठो, टेस्टी, रसिलो छ, एकदम जुसी बनेको छ है। यति मिठो बनेको छ, यति स्वादिलो छ, यति टेस्टी छ, बयानै गरेर सकिन्न। हजुर पनि यो श्रावण महिनामा भेज मोमो बनाएर, पनिर मोमो बनाएर खानुपर्छ, परिवार सबैलाई खुवाउनुपर्छ। स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.